Hello and welcome back to the channel. हामीहरू diploma in geomatics engineering CTEVT अन्तर्गतको कार्टोग्राफी सब्जेक्ट आज चाहिँ स्टडी गर्दैछौँ। कार्टोग्राफीको युनिट 9 कलर हामीले आज स्टडी गर्ने। 3 टिचिङ आवरको छ। इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि यसमा चाहिँ 4 मार्क्सको क्वेसन चाहिँ के गर्छ भन्दा यो युनिटबाट चाहिँ आउने गर्छ है। छोटो च्याप्टर छ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि गर्नुभएको छैन भने। त्यो युनिट 9 सम्म आउँदा पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि त that's disappointing, किनकि तपाईँहरूलाई युजफुल भएर नै भिडियो हेरिराख्नु भएको छ। सो युजफुल भएको छ भनेदेखि सब्सक्राइब गरेर राख्नुहोस्, किनकि अरू अरू सब्जेक्टको पनि भिडियोजहरू आइराखेको छ। र अर्को रिक्वेस्ट भनेको चाहिँ तपाईँले डाइरेक्ट च्याप्टर 9 खोल्दै हुनुहुन्छ भनेदेखि चाहिँ योभन्दा अगाडिको सबै भिडियोजहरू चाहिँ अपलोड भइसकेको छ with PDF note. So PDF नोटको लागि ब्लगमा जानुहोस्, डिस्क्रिप्सनमा पिन गरेर राखेको कमेन्टमा सबै कुराहरू छ। र त्यति भन्दै आजको भिडियो सुरु गरौँ। कलर। अब कलर भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्ने कुराबाट जाउँ न, होइन? हामीले आँखा चिम्लिएको आँखा खोल्ने बित्तिकै रियल वर्ल्डमा चाहिँ थरी थरीको अब्जेक्टहरू देख्छौँ, थरी थरीको कलरहरू देख्छौँ के। मैले अहिले चाहिँ मेरो अगाडिपट्टि माइक्रोफोनको ब्ल्याक कलर देखिराखेको छु, मेरो ल्यापटपको ग्रे कलर देखिराखेको छु, वालको पर्पल कलर देखिराखेको छु, पर्दाको रातो कलर देखिराखेको छु। त्यस्तै तपाईँको रुममा पनि फरक फरक के छ भन्दाखेरि कलरहरूको फरक फरक रङहरू चाहिँ तपाईँले आँखाले देख्नुभएछ, फरक फरक अब्जेक्टहरूको। अब यो कलर चाहिँ के हो त नि भन्दाखेरि कलर भनेको एउटा visual perception of the light हो, जुन चाहिँ कुनै अब्जेक्टसँग चाहिँ रिफ्लेक्ट भएर अथवा त्यसले इमिट गरेको चाहिँ कुरालाई हाम्रो आँखाले देखेपछि हाम्रो दिमागले त्यसलाई कसरी इन्टरप्रेट गर्छ त नि भन्ने कुरा चाहिँ कलर हो। सिम्पल तरिकाले भन्दाखेरि केही कुरामा लाइट आएर ठोक्कियो अथवा केही कुराले लाइट इमिट गर्यो, त्यो कुरालाई हाम्रो आँखाले हेऱ्यो र दिमागले त्यसलाई कसरी बुझ्यो, दिमागले त्यसलाई कसरी इन्टरप्रेट गर्यो भन्ने कुरा नै के हो भन्दा कलर हो। जस्तो कि हामीले आकाश हेर्दाखेरि चाहिँ निलो देख्छौँ, त्यो भनेको लाइट आएर के छ, सनलाइट आएर चाहिँ हाम्रो आकाशबाट चाहिँ ट्राभल गर्दाखेरि त्यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो आँखाले चाहिँ त्यसलाई हेर्दाखेरि हाम्रो भिजुअल पर्सेप्सन भनेको हाम्रो आँखाले कसरी हेर्छ भन्ने कुरा, त्यो तरिकाले चाहिँ हामीले त्यस्तो देख्यौँ। जस्तो कि सुन्तला हेऱ्यो भनेदेखि लाइट आएर के भयो, सुन्तलामा ठोकियो, रिफ्लेक्ट भएर आएको चाहिँ ओरेन्ज कलर चाहिँ हाम्रो माइन्डले चाहिँ के गर्यो, इन्टरप्रेट गर्यो, त्यो भएर सुन्तलाको रङ भनेको ओरेन्ज कलर भयो है। सो कलरको डेफिनेसन नै लेख भनेर त इक्जाममा सोध्दैन, तर पनि हामीले बुझ्नु जरुरी छ कि कलर भनेको चाहिँ के कुरासँग एकदमै डिपेन्डेन्ट हुन्छ भन्दा लाइटसँग एकदमै डिपेन्डेन्ट हुन्छ। यो कुरा चाहिँ हामीले च्याप्टर सुरु गर्नुभन्दा पहिल्यै बुझ्नुपर्छ, किन भन्दा यदि लाइट छैन भनेदेखि तपाईँ चाहिँ औँसीको रात भनेको जुन पनि नभएको बत्ती निभाएको कोठामा है, केही पनि उज्यालो नभएको कोठामा रातो रङको भित्ता भए पनि, कालो रङको भित्ता भए पनि, खैरो रङको भित्ता भए पनि हाम्रो आँखाले केही फरक देख्छ? देख्दैन। फरक कति बेला देख्छ भन्दा जब लाइट हुन्छ। त्यो भएर हामीले चाहिँ कलरको डेफिनेसनमा यो कुरा बुझौँ कि कलर भनेको visual perception of light which is reflected or emitted by an object which is interpreted by brain. ब्रेनले कसरी इन्टरप्रेट गर्छ भन्ने कुराले, आँखाले ब्रेनले कस्तो तरिकाले अन्डरस्ट्यान्ड गर्छ भन्ने कुरामा चाहिँ कलर डिपेन्डेन्ट हुन्छ। अब त्यो भनेको बेसिक कलरको फिजिक्सको कुरा भयो भने अब हाम्रो कार्टोग्राफीमा चाहिँ कलर के हो त नि भन्दा कार्टोग्राफी भनेको के हो? म्याप मेकिङ प्रोसेस हो, एउटा म्याप बनाउने हो। त्यसलाई हामी कस्तो बनाउँछौँ, सकेसम्म इजी बनाउँछौँ, मान्छेले हेर्दाखेरि सजिलोसँग बुझ्ने, एट्र्याक्टिभ बनाउँछौँ। त्यो बनाउनको लागि चाहिँ के हुन्छ भन्दा हामीलाई कलरहरूको चाहिँ एकदमै ठुलो भूमिका चाहिँ हुन्छ। केही कुरालाई राम्रो चिटिक्क देखाउनु पर्यो भनेदेखि चाहिँ के गर्छौँ हामीले? कलर गर्छौँ। हाम्रो घरको भित्ता चाहिँ राम्रो चिटिक्क देखाउनु परेर त हामीले कलर गरेको, नत्र त्यो प्लास्टर गरेको भित्ता त्यत्तिकै छोडिदिएदेखि नि हुन्थ्यो नि त, तर हामीलाई राम्रो देखाउनु छ। त्यस्तै गरेर हाम्रो म्यापहरू पनि हामीलाई के गर्नु छ, राम्रो देखाउनु छ, मान्छेले हेर्दाखेरि बुझ्ने खालको देखाउनु छ। त्यो भएर हामी के गर्छौँ भन्दा कलरलाई चाहिँ युज गर्छौँ। अब हामी कार्टोग्राफीमा आउने हो भनेदेखि यसको हिस्ट्री एकदमै पुरानो हिस्ट्री छ है कलरको। किन भन्दा कलर भनेको त हाम्रो त जमानादेखि पाइराखेको कुरा हो। फरक त्यो हो कि कुनै बेला चाहिँ अब नेचुरल कलरहरू बढी युज हुन्थ्यो। अहिले चाहिँ के हुन्छ, आर्टिफिसियल कलरहरू बढी युज हुन्छ, केमिकल कलरहरू बढी युज हुन्छ भन्ने कुरा डिफ्रेन्ट हो। तर कलर भनेको धेरै पहिल्यैदेखि एन्सेन्ट इजिप्टमा पनि कलरको युज हुन्थ्यो। 15th सेन्चुरीमा चाहिँ कलर प्रिन्टिङ चाहिँ हाम्रो युरोपमा डेभलप भइसकेको थियो, हैन। त्यसरी चाहिँ कलरको चाहिँ के भयो भन्दा 19th सेन्चुरीमा आउँदाखेरि चाहिँ कलर फोटोहरू चाहिँ हाम्रो, हैन, कलर फोटोग्राफी, कलर भिडियोग्राफीको चाहिँ के आउन थालिसकेको थियो भन्दाखेरि टाइम आइसकेको थियो भने अहिले त अब के छ भन्दाखेरि डिजिटल जमाना छ, कम्प्युटरको जमाना छ, हैन। सिआरटी स्क्रिन हामीले हेर्दाखेरि पुरानो पुरानो बेलामा हामी नै बच्चाको बेलामा भनौँ न, सुरुमा कार्टुनहरू हेर्दाखेरि, टिभी हेर्दाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरि कार्टुनमा मुमिन हेर्दाखेरि पनि ब्ल्याक एन्ड व्हाइट नै आउँथ्यो हाम्रो टिभीमा, किनकि हामीसँग त्यति बेला ब्ल्याक एन्ड व्हाइट टिभीहरू मात्रै थियो, कलर टिभीहरू थिएन, हैन। तर अहिले चाहिँ अब डिजिटल इन्भाइरोमेन्टमा चाहिँ अहिले के छ, ब्ल्याक एन्ड व्हाइट टिभी भेट्टाउनु भनेको त एकदमै के हो भन्दाखेरि एकदमै दुर्लभ कुरा भइसकेको छ नि त। सो जति चाहिँ टाइम पास हुँदै जान्छ त्यति चाहिँ के हुन्छ भन्दा टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि डेभलप हुँदै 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 गइराखेको हुन्छ। टेक्नोलोजीको डेभलपमेन्ट भनेको चाहिँ एकदमै टाइमसँग डिपेन्डेन्ट भइराखेको हुन्छ कि जति पछाडि गयो त्यति वेल डेभलप हुन्छ। अहिले त के छ, पहिला पहिलाको टिभी यत्रो ढ्याङ्ग्रो टिभी हुन्थ्यो, टिभी राख्दाखेरि एउटा टेबल पुरै सकिन्थ्यो। अहिले यसो भित्तामा टाँसिदिएदेखि टिभी सर्लक्कै, हैन, जत्रो इन्चको टिभी पनि आउने भइसक्यो। त्यो तरिकाले चाहिँ के भयो भन्दाखेरि डेभलप हुँदै आयो भन्न खोजेँ मैले टेक्नोलोजीले। त्यही तरिकाले चाहिँ के भयो, कलरको थ्योरीहरू पनि, कलर पनि के हुँदै आयो भन्दा डेभलप हुँदै आयो। अब कलरलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ है इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको हिसाबले चाहिँ अब कलरलाई हेर्दाखेरि चाहिँ लाइटलाई बुझ्नुपर्छ। मैले अघि पनि भनिसकेँ, कलरलाई चाहिँ लाइटले एफेक्ट गर्छ। अब लाइट भनेको के हो त नि भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। त्यो चाहिँ अझ नेचर अफ लाइट भन्ने टपिकमा चाहिँ म त्यसलाई अझ डिटेलली एक्सप्लेन गर्छु। हाम्रो चाहिँ लाइट भनेको चाहिँ के हो त नि भन्दाखेरि एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो भनेर मान्छौँ। अब नेचर अफ लाइट भन्ने हो भने दुईटा टाइपको नेचर हुन्छ लाइटको भनेर भन्छौँ हामीले। हामीले फिजिक्समा पढेका छौँ, लाइटले दुईटा खालको नेचर देखाउँछ, एउटा वेभ अर्को पार्टिकल नेचर, दुईटै खालको वेभ नेचर पनि देखाउँछ, पार्टिकल नेचर पनि देखाउँछ। पार्टिकल नेचरमा चाहिँ हामीले चाहिँ लाइट भनेको चाहिँ प्याकेट अफ इनर्जी फोटोन भनेर चाहिँ भन्छौँ। वेभ इनर्जीमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि वेभ नेचरमा चाहिँ हामीले लाइटलाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेर भन्छौँ हो। अब हामीलाई चाहिँ यो कलर थ्योरीमा पार्टिकल नेचर भन्दा पनि हामीलाई चाहिने भनेको वेभ नेचर हो लाइटको। किन भन्दाखेरि अब हामीले चाहिँ वेभलेन्थको आधारमा त्यो लाइटको चाहिँ नेचरहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अन्डरस्ट्यान्ड गर्छौँ र त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको आधारमा चाहिँ अब कस्तो लाइट कुन हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बुझ्छौँ, अन्डरस्ट्यान्ड गर्छौँ। सो हामीलाई चाहिँ यो कलर थ्योरीमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, जुन चाहिँ के हो, wave nature of the light हो। So light is a form of electromagnetic radiation भन्न पनि सक्छौँ हामीले। अब आउँ हामीहरू चाहिँ लाइटको अथवा कलरको इन्ट्रोडक्सनकै कुरा गर्दाखेरि कलर भनेको चाहिँ बेसिकल्ली चाहिँ अघि पनि मैले भने हाम्रो आँखाले के कुरा देख्छ भन्ने कुरा। जब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन है, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ के भयो भन्दा कुनै सोर्सबाट आउँछ, त्यसलाई चाहिँ कुनै अब्जेक्टमा के हुन्छ भन्दाखेरि मानौँ अब यहाँ घामबाट आयो, त्यो के भयो यहाँ एउटा सुन्तलामा ठोकियो र त्यो ठोकिएको रिफ्लेक्ट भएको कुरा चाहिँ हाम्रो के हुन्छ, कुनै कुरा अब्जर्भ हुन्छ, कुनै कुरा स्क्याटर हुन्छ, कुनै कुरा रिफ्लेक्ट हुन्छ। त्यो रिफ्लेक्ट भएको कुरा हाम्रो आँखाले के गर्यो, हेऱ्यो भनेदेखि चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो रिफ्लेक्ट भएको पोर्सनलाई हाम्रो आँखाले कसरी देख्यो भन्ने कुरा नै के हो भन्दा कलर हो। त्यही कुरा चाहिँ यहाँ के गरेको छ, डिफाइन गरेको छ, लेखेको छ। अब कालो कलर चाहिँ हाम्रो आँखाले चाहिँ के गर्छ, अरूहरू केही पनि छैन भनेदेखि, डार्क छ भनेदेखि चाहिँ कालो देख्छ। त्यो भन्नुको अर्थ त्यसले के गरेन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ के गरेन भन्दाखेरि रिफ्लेक्ट गरेन भन्ने अर्थ पनि आउँछ। अब कलरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू हुन्छ है। सेतो कलर भनेको चाहिँ सबै वेभलेन्थहरू भिजिबल छ भनेदेखि व्हाइट कलर हुन्छ, जस्तो कि सनलाइटबाट आएको कलर भनेको व्हाइट लाइट हो।
हामीसँग प्रिजम भयो भने अथवा हामीसँग 15 सेन्टिमिटरको त्यो प्लास्टिकवाला स्केल छ भनेदेखि पनि त्यसलाई यसो हेऱ्यो भनेदेखि चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको चाहिँ देख्न सक्छौँ हामीले। अथवा थोरै पानीको पाइपलाई चाहिँ भुर्र उडायो भनेदेखि इन्द्रेणी जस्तो देख्न सकिन्छ। त्यो भन्नुको अर्थ के हो भन्दा इन्द्रेणीमा देखिएको त्यो कलरहरू सबै कहाँबाट देखिएको भन्दा एउटै व्हाइट लाइटबाट देखिएको हो। सो सबै भिजिबल वेभलेन्थहरू चाहिँ केमा हुन्छ भन्दाखेरि व्हाइट लाइटमा हुन्छ भने ब्ल्याकमा चाहिँ कुनै पनि चाहिँ के हुँदैन भन्दाखेरि नो वेभलेन्थ is reflected अथवा एब्सेन्स अफ लाइट भनेको चाहिँ ब्ल्याक हो भनेर चाहिँ हामी बुझ्छौँ भने अरू कलरहरू जुन छन् जुनसुकै पनि है, रेड, येल्लो, ग्रिन, ब्लू, यो जुनसुकै अरू कलरहरू छन् त्योहरू भनेको चाहिँ सर्टेन पार्टिकल चाहिँ रिफ्लेक्ट भएको, सर्टेन एब्जर्ब भएको कुराहरू नै हो। अब लाइटलाई हामीले बुझ्नु छ भनेदेखि, सरी कलरलाई बुझ्नु छ भनेदेखि चाहिँ हामीले तिनवटा कुराहरूलाई चाहिँ कलरको डाइमेन्सन भन्छौँ अथवा प्राइमेरी एस्पेक्ट भन्छौँ, त्यो तिनवटा कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भनेको ह्यु, भ्यालु र स्याचुरेसन हो। ह्यु भनेको के हो त नि भन्दाखेरि हामीले जेलाई कलर भनेर बुझ्छौँ नर्मल्ली भाषामा रेड, ग्रिन, ब्लू, येल्लो यो भन्छौँ नि हामी, त्यो भनेको के हो? ह्यु हो। ह्यु भन्नुको अर्थ डोमिनेन्ट वेभलेन्थ जे छ त्यसको आधारमा चाहिँ नाम राखेको हो कलरको है। जस्तो कि यो येल्लोमा चाहिँ वेभलेन्थ चाहिँ येल्लो कलरको अथवा येल्लोको चाहिँ वेभलेन्थ चाहिँ के भयो भन्दाखेरि डोमिनेन्ट भएर चाहिँ यसलाई नाम येल्लो राख्यो। यसमा रेडको डोमिनेन्ट भएर रेड भयो। त्यो भएर जुन वेभलेन्थ डोमिनेन्ट छ त्यो भनेको चाहिँ के हो भन्दा ह्यु हो। Red, blue, green, yellow, purple त्यो भनेको चाहिँ के भयो? ह्यु भयो। र ह्यु भनेको चाहिँ के हो त नि भन्दाखेरि क्वालिटी अफ the colour हो है। ह्युले चाहिँ के दिन्छ? क्वालिटीको कुरा गर्छ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ त नि भन्दाखेरि कलर भनेको क्वालिटीको कुरा हो, क्वान्टिटीको कुरा होइन भन्ने कुरा बुझ्नुपर्छ है। यो ह्यु बुझ्दाखेरि हामीले कलर भनेको क्वालिटीको कुरा हो, एमाउन्टको कुरा होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यति कुराहरू चाहिँ ह्युमा बुझेपछि चाहिँ अब ह्युलाई चाहिँ केले मेजर गर्छ भन्ने कुरा पनि बुझ्यौँ। ह्युलाई चाहिँ डिग्रिज एराउन्ड होरिजेन्टल सर्कलबाट चाहिँ हामी मेजर गर्छौँ। अब त्यो होरिजेन्टल सर्कल भनेको चाहिँ कहाँ हुन्छ त नि भन्दाखेरि हाम्रो यो कलरहरूलाई चाहिँ सर्कलमा चाहिँ देखाएको वाला फिगर अहिले आउँछ होला, त्यसमा चाहिँ म एक्सप्लेन गर्छु है। जस्तो कि त्यो कलरको चाहिँ अब यो कुन कलर कुन ह्यु भन्ने कुरा चाहिँ यो कलर चाहिँ कुनवाला वेभलेन्थमा पर्छ भन्ने तरिकाले जस्तो चाहिँ बुझ्नु पर्यो। अर्को भनेको भ्यालु भनेर भन्छौँ हामी। भ्यालुलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दाखेरि ब्राइटनेस भन्न पनि सक्छौँ अथवा amount of white or black in the colour भन्न पनि सक्छौँ है। हाई भ्यालु छ भनेदेखि लाइट कलर हुन्छ, लो भ्यालु छ भने डार्क कलर हुन्छ। भ्यालु भनेको के हो त नि भन्दाखेरि ब्राइटनेस भनेर पनि हामी बुझ्न सक्छौँ है। भ्यालु भनेको एमाउन्ट अफ लाइट प्रेजेन्ट भनेको चाहिँ के हो? भ्यालु हो। धेरै ब्राइट छ भनेदेखि अब्जेक्टलाई हेर्न सजिलो हुन्छ है। जस्तो कि हामीले चाहिँ उज्यालो कोठामा चाहिँ के हुन्छ, किताब पढ्ने बेलामा पनि सजिलो हुन्छ। त्यो एउटा इक्जाम्पल हो के को भन्दा लाइट धेरै छ भने, ब्राइट धेरै छ भने अब्जेक्टलाई हेर्न सजिलो हुन्छ भन्ने कुराको। र ब्राइटनेसको चाहिँ कलरसँग डाइरेक्ट रिलेसन चाहिँ हुँदैन है। यो भन्नुको अर्थ के हो त नि भन्दाखेरि ब्राइटनेसले चाहिँ एउटा कलरको सेडमा चाहिँ फरक पार्न जान्छ भ्यालुमा, जस्तो कि अब त्यसमा कति लाइट छ कति छैन भन्ने कुराले है। सो त्यो तरिकाले चाहिँ रिलेसन हुन्छ। तर ब्राइटनेसले गर्दाखेरि पहेँलो कलर एकैचोटि हरियो कलर त्यस्तो खालको चाहिँ हुन जाँदैन भ्यालुले गर्दाखेरि है। त्यो कुरा चाहिँ हामीले भ्यालुबाट चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो। र अर्को भनेको चाहिँ के हुन्छ त नि भन्दाखेरि हाम्रो स्याचुरेसन भन्ने हुन्छ। तिनवटा कुरा भनेको थिएँ मैले, ह्यु, भ्यालु र स्याचुरेसन। अब स्याचुरेसन भनेको के हो त नि भन्दा प्युरिटी अफ the colour भनेको स्याचुरेसन हो है। इन्टेन्सिटी अथवा चाहिँ प्युरिटी अफ the colour, कतिको प्योर छ त नि त्यो कलर, कतिको मिसावट छ कि छैन त्यो कलरमा भन्ने कुरा के हो भन्दा हाम्रो स्याचुरेसन हो। र भिजिबल स्पेक्ट्रम, इनभिजिबल भिजिबल स्पेक्ट्रममा चाहिँ के हुन्छ त नि भन्दाखेरि लाइट रेन्ज भनेको चाहिँ हाम्रो के छ त नि भन्दाखेरि त्यो अब 375 नानोमिटर भनेको चाहिँ हाम्रो भायोलेट लाइटदेखि सुरु भएर रेडसम्म पुग्छ। त्यो हामीलाई थाहा छ कलरको रेन्ज भिजिबल स्पेक्ट्रममा।
अब त्यो मध्येको कलरहरूमा कतिको प्युरिटी छ त नि, ती कलरहरू जुन भाइलेट, रेड यिनीहरू होला, जुनसुकै कलर होस् होइन, त्यसमा कतिको चाहिँ प्युरिटी छ त नि, त्यसमा ग्रे मिसिएको कतिको छ छैन है। ग्रे मिसिएपछि त्यसको स्याचुरेसन घट्दै जान्छ भनेको यो इमेजमा हेर्न सक्छौँ। यो स्याचुरेसनवाला इमेजमा हेऱ्यो भने यो फर्स्टमा भएको रेड कलरमा चाहिँ अब के हुँदै गयो भन्दा यहाँ मिसावट हुँदै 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 जाँदाखेरि यहाँ तलपट्टि चाहिँ के छ भन्दाखेरि मिसावट भएको कुरा इम्प्युरिटिज बढी छ, रेड कलर चाहिँ के छ भन्दाखेरि एकदमै मिनिमम छ। र स्याचुरेसनले के दिन्छ त नि भन्दा एउटै कलरको डिफ्रेन्ट डिफ्रेन्ट सेडहरू दिने काम चाहिँ गर्छ। भेरिएसन इन the shed अथवा variation in the amount of color चाहिँ यसले दिने गर्छ कि। जस्तो कि यही रातो कलर हो होइन, ग्रे नमिसिँदाखेरि फुल रेड छ, 50% ग्रे हुँदाखेरि त्यो पिङ्किस हुँदा जान्छ, पिङ्क पिङ्क जस्तो हुँदै जान्छ र ग्रे मिसिँदै जति मिसिँदै गयो त्यसको चाहिँ के हुँदै जान्छ भन्दाखेरि कलर झन् कम हुँदै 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 जान्छ है। त्यो भएर स्याचुरेसनले चाहिँ के दिन्छ भन्दाखेरि हामीलाई कलरको प्युरिटीको कुरा। र अब यसमा के हुन्छ त नि भन्दाखेरि यदि सेडलाई चाहिँ हामीले एमाउन्ट अफ सेडलाई चाहिँ इन्क्रिज गर्दै गयो भनेदेखि कलरमा यो चाहिँ ग्रे अथवा ब्ल्याक कलरको हुन्छ भने अब सेडको अपोजिट भनेको चाहिँ के हो भन्दाखेरि टिन्ट हो। टिन्ट चाहिँ कसरी भन्दा व्हाइट कलर एड गर्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अथवा लाइट कलर होइन गर्दै गयो भनेदेखि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि अपोजिट अफ the shed अथवा टिन्ट चाहिँ प्रड्युस हुन्छ अथवा देखिन्छ भनेर हामी भन्न सक्छौँ। अब यसमा जति यो रातोमा ग्रे मिसाउँदै गयो त्यति चाहिँ के हुन्छ भन्दाखेरि यो कलर फेड हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ। भन्नुको अर्थ यो गाढा देखिएको, यो सुरुमा यहाँ मैले यहाँ लेख्दाखेरि पनि मेरो कलमले देखिएको छैन, मैले यहाँ लेखिराखेको छु, यो देखिएको छैन यहाँ। त्यो किन त नि भन्दाखेरि यसको स्याचुरेसन चाहिँ हाई छ। हाई सेचुरेसनमा चाहिँ फ्रेस देखिन्छ, राम्रो देखिन्छ, गाढा देखिन्छ भने जब त्यसको स्याचुरेसन लो हुन्छ त्यसमा चाहिँ फेडेड देखिन्छ, नराम्रो देखिन्छ भन्ने कुरा भयो। ग्रेइस अथवा डल खालको चाहिँ के गर्छ, इमेज चाहिँ देखिने गर्छ है। यही कुराहरू चाहिँ मुख्य रूपमा कलरको तिनवटा बुझ्नु जरुरत छ। अब यो इमेजमा पनि हेर्न सक्छौँ हामीले ह्यु, स्याचुरेसन र ब्राइटनेस अथवा चाहिँ भ्यालु भनेर। फेरि एकचोटि भन्छु म, ह्युले के कुरा गर्छ भन्दा कुन वेभलेन्थ डोमिनेन्ट छ, यसमा रेड डोमिनेन्ट रहेछ, यसमा ग्रिन डोमिनेन्ट रहेछ, यसमा ब्लू डोमिनेन्ट रहेछ, त्यो अनुसारले के हुन्छ त्यसको चाहिँ जुन चाहिँ डोमिनेन्ट वेभलेन्थ छ त्यसको आधारमा कलर डिफाइन गर्ने, कलरको नाम हुने काम भनेको चाहिँ के हो त नि भन्दाखेरि हाम्रो ह्यु हो। अब त्यसपछि स्याचुरेसन भनेको चाहिँ के हो त नि भन्दा प्युरिटी अफ the light हो, त्यसमा कतिको मिसावट छ छैन भन्ने कुरा। अब यो रेड कलरमा मिसावट छैन, यसमा चाहिँ मिसावट हुँदै हुँदै आएको छ यसरी आउँदाखेरि भन्ने कुरा भयो। भने ब्राइटनेस भनेको अथवा चाहिँ भ्यालु भनेको के हो त नि भन्दाखेरि एमाउन्ट अफ लाइट कति छ त नि भन्ने। यसमा चाहिँ लाइट कम छ, यतातिर जाँदाखेरि लाइट चाहिँ एमाउन्ट अफ लाइट बढ्दै बढ्दै गएको छ, त्यो भएर चाहिँ कलर के भएको छ भन्दाखेरि चाहिँ उज्यालो टाइपको, डार्करबाट चाहिँ उज्यालो उज्यालो देखिएको खालको चाहिँ छ। अब यो भ्यालुको चाहिँ के हुन्छ भन्दाखेरि ब्ल्याक कलरलाई चाहिँ हामी 0 दिन्छौँ भनेदेखि अनि व्हाइटतिर जाँदाखेरि चाहिँ बढ्दै बढ्दै गएर 10सम्म चाहिँ हामीले भ्यालु यसरी चाहिँ दिने काम चाहिँ गर्दै गर्दै जान्छौँ। यो कुराहरू भनेको सिम्पली ह्यु, स्याचुरेसन र भ्यालु, यसलाई हामी के पनि भन्न सक्छौँ, color dimension, 3 dimension of the color भनेर पनि भन्न सक्छौँ, एस्पेक्ट्स अफ कलर भनेर पनि भन्न सक्छौँ। अब अघि मैले भनेको थिएँ नेचर अफ लाइट चाहिँ हामीले बुझ्न एकदमै जरुरत छ भनेर। लाइटको नेचरको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि लाइटले दुईटा खालको नेचर देखाउँछ, मैले भनिसकेँ। एउटा भनेको वेभ नेचर, अर्को भनेको पार्टिकल नेचर। हाम्रो लागि कलर थ्योरी पढ्नको लागि, बुझ्नको लागि लाइटको वेभ नेचर चाहिँ हामीलाई जरुरत छ। लाइटको वेभ नेचरमा लाइटलाई हामी के भन्छौँ, light is a form of electromagnetic radiation भनेर भन्छौँ, ER भनेर चाहिँ हामी भन्ने गर्छौँ हो। यसमा चाहिँ अब लाइटको स्पिड होइन 3 लाख मिटर पर सेकेन्ड भनेर हामीले दिइराखेका छौँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टिजहरू हामीले चाहिँ फिजिक्समा पढेका छौँ, त्यो कुरालाई चाहिँ मैले रिपिट अहिले यहाँ गरिनँ। अब कलरको रूपमा जानियो भने त्यही लाइटको नेचरले गर्दा कस्तो लाइट एब्जर्ब भयो कुनै अब्जेक्टमा ठोक्किँदा, कुन वेभलेन्थ चाहिँ रिफ्लेक्ट भयो भन्ने कुरा हाम्रो आँखाले चाहिँ कसरी चाहिँ त्यसलाई एनालाइज गर्छ भन्ने कुराले नै के दिन्छ भन्दा हामीलाई हाम्रो कलर कस्तो हो, के हो नेचर भन्ने कुरा चाहिँ दिन्छ। सो कलरलाई चाहिँ हामी के भन्छौँ भन्दा पर्सेप्सुअल फेनोमेना भनेर भन्ने गर्छौँ। पर्सेप्सुअल फेनोमेना भन्नुको अर्थ चाहिँ हामीले त्यसलाई कसरी हेऱ्यौँ त नि, हाम्रो दिमागले चाहिँ त्यसलाई कसरी अन्डरस्ट्यान्ड गर्यो, हाम्रो ब्रेनले कसरी प्रोसेस गर्यो त्यसलाई भन्ने कुरा चाहिँ के हो भन्दा पर्सेप्सुअल फेनोमेना हो। सो मैले अघि भने जस्तै कलर चाहिँ कस्तो कलर छ भन्ने कुरा चाहिँ कस्तो लाइट ठोकिएर कस्तो चाहिँ रेडिएसन चाहिँ निस्कियो भन्ने कुरा हो। अब अघि भने जस्तै हाम्रो स्पेक्ट्रम छ, स्पेक्ट्रम इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम छ, त्यो थाहा छ हामीलाई। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम पहिला सुरु हेरौँ है यहाँ इमेजमा। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा चाहिँ के छ, यो इमेज हेरौँ त यसमा है, एकदमै रेडियो, माइक्रोवेभ, गामा रेजसम्मको चाहिँ के छ, डिफ्रेन्ट डिफ्रेन्ट रेजहरू छन्। हाम्रो आँखाले देख्ने भनेको एउटा यो भिजिबल लाइटलाई देख्छ, अरू कुनैलाई पनि देख्दैन। रेडियो, इन्फ्रारेड, युभी रे होइन, एक्सरे, गामा रे, यिनीहरू कुनैलाई पनि हामीले देख्दैनौँ। हामीले देख्ने भनेको सिर्फ भिजिबल लाइटलाई हो हाम्रो न्याकेड आँखाले देख्ने भनेको। अब हामीलाई अब यही जहाँ जुन आँखाले देख्छ त्यसैलाई चाहिँ के छ भन्दाखेरि हामीले अब यो कलर थ्योरीमा चाहिँ अलिकति फोकस गरेर हामीले स्टडी गर्छौँ। जस्तो कि आँखाले देख्ने कलरमा चाहिँ हाम्रो आँखाले देख्ने भिजिबल स्पेक्ट्रमको रेन्ज भनेको 375 देखि 750 सम्मको रेन्जमा हो। नानोमिटर हो है यो, मिलिमिटर चाहिँ होइन। भनेको भायोलेट कलरदेखि आँखाले देख्ने भनेको रेड कलरसम्म चाहिँ हाम्रो आँखाले देख्छ। अरूहरू जुन युभी रेहरू, एक्स रेहरू, तिनीहरू चाहिँ रेडियो वेभहरू, रेडियो रेहरू चाहिँ हाम्रो आँखाले देख्दैन। अब यसको एउटा सजिलो तरिका भनेको अथवा एउटा इक्जाम्पल भनेको चाहिँ अलिकति हामीलाई एउटा कन्फ्युजिङ जस्तो पनि लाग्छ क्या। जस्तो कि स्याउ रातो भएर रातो देखिएको होइन कि स्याउले चाहिँ अरू सबै कलरहरू चाहिँ के गर्यो भन्दाखेरि रिफ्लेक्ट गर्यो, रातो कलरलाई चाहिँ फुल्ली एब्जर्ब गर्यो पाकेको स्याउले, त्यो कारणले चाहिँ स्याउ रातो देखिएको हो। यसलाई फेरि रिपिट गर्छु मैले, एउटा स्याउ रातो देखिनुको कारण भनेको त्यो स्याउले रातो कलर बाहेक अरू सबै कलरलाई एब्जर्ब गर्यो, रातो कलरलाई यसले के गर्यो, रिफ्लेक्ट गर्यो, त्यही रातो कलरको वेभलेन्थ चाहिँ हाम्रो आँखामा पर्यो र हामीले त्यसलाई रातो देख्यौँ। रातो कलर देखिनुको अर्थ भनेको त्यस्तो हो। केही कुरा चाहिँ कालो देखियो अथवा केही कुरा पहेँलो देखियो भनेदेखि त्यसले चाहिँ अरू सबै कलरलाई एब्जर्ब गर्यो र पहेँलो कलरलाई रिफ्लेक्ट गर्यो र त्यो रिफ्लेक्ट भएको पहेँलो कलर हाम्रो आँखाले देख्यो, हाम्रो आँखाले चाहिँ अथवा हाम्रो माइन्डले त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि अन्डरस्ट्यान्ड गर्यो, त्यो कारणले चाहिँ त्यो कुरा पहेँलो देखियो भनेर चाहिँ हामी बुझ्छौँ। अब अर्को भनेको स्पेक्ट्रल कलरकै कुरा छ। यो भनेको चाहिँ 1670sतिर चाहिँ सर आइज्याक न्युटन है, यो एकदमै महान साइन्टिस्ट, हाम्रो साइन्समा म्याथमेटिक्समा जतासुकै के छ भन्दाखेरि न्युटनको कुराहरू हामीले स्टडी गरिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ। उसले के भन्यो त नि भन्दाखेरि लाइटलाई चाहिँ उनले के गरे भन्दाखेरि एउटा व्हाइट लाइट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ भनेर एक्सपेरिमेन्ट गरेर देखाए। उनले के देखाए भन्दा लाइट एउटा प्रिजमबाट पास हुँदाखेरि भायोलेटदेखि हाम्रो रेड कलरसम्मको 375 नानोमिटरदेखि 750 नानोमिटरसम्मको भनेको सर्टेस्ट वेभलेन्थ भायोलेट कलरको 375 देखि रेड कलरको लङ्गेस्ट वेभलेन्थ 750 सम्मको चाहिँ यसरी चेन्ज हुन्छ भनेर चाहिँ उनले के गरे भन्दाखेरि देखाए। त्यही कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो स्पेक्ट्रल कलर भनेको चाहिँ त्यही भायोलेटदेखि रेड कलरसम्म पर्ने वेभलेन्थहरूको कलर अथवा त्यो वेभलेन्थहरूले देखाउने, त्यो वेभहरूले देखाउने कलर भनेकै के हो, स्पेक्ट्रल कलर हो। हामीले स्कुलमा पढ्दाखेरि 9-10 कक्षामा चाहिँ कहिले कहिले क्वेसन आयो होला, ठुलो रेडियोको टावरहरूमा, अग्लो अग्लो टावरहरूमा किन त नि टुप्पोमा रातो बत्ती बालिन्छ भन्ने खालको क्वेसन आउँथ्यो। किन हो भन्ने कुरा त्यसको चाहिँ हाम्रो चाहिँ स्पेक्ट्रल कलरमा त्यसको चाहिँ एन्सर छुपेको छ। त्यो भन्नुको अर्थ चाहिँ हाम्रो रेड लाइटको चाहिँ वेभलेन्थ धेरै हुन्थ्यो, त्यो भएर धेरै टाढाबाट पनि रेड लाइट देखिन्छ, त्यो भएर टाढाबाट आएको प्लेनहरू नठोकियोस्, त्यसमा देखियोस् उनीहरूले भनेर रातो बत्ती बालेको भन्ने खालको अर्थ चाहिँ त्यसमा हामीले एन्सर लेख्थ्यौँ। सो स्पेक्ट्रल कलरमा हामीले के बुझौँ भन्दाखेरि एउटा व्हाइट कलर रेडदेखि भायोलेटसम्मको है कलरहरूको रेन्जमा अथवा त्यसको रेन्जहरू यो इमेजमै हेर्न सक्छौँ हामीले। यहाँ भिजिबल लाइट भनेको चाहिँ के छ, भाइलेट भनेको चाहिँ हाम्रो 375 नानोमिटरदेखि रेड भनेको हाम्रो 750 सम्मको चाहिँ के छ यो रेन्जमा अरू अरू फरक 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 कलरहरू छन्। अब यसलाई हामी घरै पनि एक्सपेरिमेन्ट गर्न सक्छौँ। बारीमा पानी हाल्ने बेलामा घामको अपोजिटतिर पानी पुसुस उछुट्याइदियो भनेदेखि के देखिन्छ, इन्द्रेणी जस्तो देखिन्छ। त्यो भनेको यही हाम्रो के हो, हाम्रो स्पेक्ट्रल कलरहरू देखिएको हो। अर्को भनेको स्केल रुलरले चाहिँ यसो लाइटमा हेऱ्यो भनेदेखि पनि फरक देखिन्छ, त्यो भनेकै स्पेक्ट्रल कलर हो भनेर हामी बुझौँ। अब यहीँ त्यही कुराहरू नै दिएको छ है, स्पेक्ट्रल कलरकै इक्जाम्पलहरू। अब हामीले पढ्नुपर्ने एउटा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ अघि मैले भनेको थिएँ, यही व्हाइट लाइट चाहिँ के भयो, यसरी डिफ्रेन्ट डिफ्रेन्ट स्पेक्ट्रममा चाहिँ देखिन्छ भन्ने कुरा, आँखाले देख्ने कुराहरूको यो इमेजहरू छ, तपाईँले पिडिएफमा पनि आफूले हेर्न सक्नुहुन्छ। अब रिफ्लेक्टेड कलर भन्यो, अब अघि मैले भने जस्तै यो रिफ्लेक्टेड कलर भन्नुको अर्थ अघि मैले भने नि स्याउ किन रातो देखियो भन्दाखेरि सनबाट आएको लाइटमा अरू सबै कलरहरू एब्जर्ब भयो, रातो कलर मात्रै रिफ्लेक्ट भयो, त्यो भएर स्याउ रातो देखियो यो स्याउ। यसको पात किन हरियो देखियो, अरू सबै कलर एब्जर्ब भयो, हरियो कलर रिफ्लेक्ट भयो, त्यो भएर के देखियो, पात हरियो देखियो। त्यो भएर रिफ्लेक्टेड कलरमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कलरहरूको चाहिँ ह्युहरू यसरी प्रड्युस हुन्छ। ह्युहरू प्रड्युस हुनु भनेको चाहिँ के हो त नि भन्दाखेरि जब डिफ्रेन्ट डिफ्रेन्ट वेभलेन्थको वेभलेन्थहरू अथवा वेभलेन्थको वेभहरू कुनै अब्जेक्टमा आएर ठोकिन्छ, जस्तो कि यो स्याउमा आएर ठोकियो, त्यो हुँदा के हुन्छ, लाइटहरू एब्जर्ब हुन्छ, एब्जर्ब हुन्छ केही लाइटहरू, केही लाइटहरू के हुन्छ, रिफ्लेक्ट हुन्छ र त्यो एब्जर्ब भएको लाइटहरूको कलर हाम्रो आँखाले अन्डरस्ट्यान्ड गर्दैन, देख्दैन, तर जे कलर रिफ्लेक्ट भएको छ त्यसलाई हाम्रो आँखाले देख्छ। त्यो रिफ्लेक्ट भएको जुन कलर छ त्यही कलर भनेको रिफ्लेक्टेड कलर हो, अथवा त्यही कलर चाहिँ हाम्रो आँखाले त्यो अब्जेक्टको हो भनेर अन्डरस्ट्यान्ड गर्छ। फर इक्जाम्पल तपाईँले झ्यालबाट बाहिर हेर्नुभयो भनेदेखि एउटा रुख देख्नुहुन्छ, त्यो रुखको पात हरियो देख्नुहुन्छ, त्यो रुखको ब्रान्चेस तपाईँले ब्राउनिस कलरको देख्नुहुन्छ, ब्राउन देख्नुहुन्छ। त्यो भनेको अर्थ के रहेछ, सनबाट आएको लाइट पातमा ठोकिँदाखेरि ग्रिन कलर रिफ्लेक्ट भयो, अरू सबै कलर एब्जर्ब भयो। स्टिममा अथवा ब्रान्चमा ठोकिँदाखेरि के भयो, ब्राउन कलर बाहेक अरू सबै एब्जर्ब भयो, ब्राउन कलर रिफ्लेक्ट भयो। त्यसलाई हाम्रो आँखाले चाहिँ ब्राउन कलर भन्दा नि ब्राउन कलरको वेभलेन्थ भएको चाहिँ अथवा ब्राउन कलर देखिने वेभ भनौँ न, त्यो वेभ रिफ्लेक्ट भयो। अनि त्यो वेभ रिफ्लेक्ट भएर हाम्रो आँखामा ठोकियो, आँखामा त्यो वेभ परेपछि हाम्रो दिमागले त्यसलाई अन्डरस्ट्यान्ड गर्यो अनि बल्ल यो खैरो रहेछ भनेर बुझ्यो। यहाँभन्दा माथि भनेको कुरा सबै यही कुरा नै हो। जुनसुकै कलरको जे को पनि सुरुमा के हुन्छ, एउटा प्रोसेस सम्झिनुहोस्, त्यो भएपछि सबैलाई काम गर्यो। यहाँभन्दा माथिको एउटा सोर्स हुन्छ, सोर्समा व्हाइट लाइट सम्झिनुहोस्। व्हाइट लाइट भनेको combination of all lights, all कलरहरू भनेको व्हाइट लाइट हो। लाइट र कलरको एकदमै एकदमै रिलेटेबल हुन्छ, किनकि लाइट भएन भने कलरै हुँदैन। अँध्यारोमा रातो पहेँलो हरियो जस्तो सुकै कलरको टी सर्ट लाएर उभिएको मान्छे भए पनि हामीले देख्दैनौँ, होइन? त्यो भएपछि कलर देखिनको लागि लाइट चाहिन्छ, किनकि कलर भनेको नै लाइटको एउटा, लाइट भनेको वेभ हो, कलर भनेको चाहिँ त्यही वेभलाई हाम्रो दिमागले कसरी अन्डरस्ट्यान्ड गर्छ भन्ने कुरा नै हो। अब हामीले दुईटा कुरा चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। एउटा भनेको एडिटिभ कलर, अर्को भनेको चाहिँ के हुन्छ, सब्ट्र्याक्टिभ कलर भनेर पढ्नुपर्छ है। एडिटिभ कलर भनेको कस्तो हो त नि भन्दाखेरि जुन कलर अथवा कलर सिस्टम जसले चाहिँ light emit directly from the source before object reflect the light. Additive कलरमा चाहिँ यस्तो खालको लाइटहरू हुन्छ कि जुन चाहिँ हाम्रो सोर्सबाटै डिरेक्टली चाहिँ के गरेको हुन्छ भन्दाखेरि आएको हुन्छ before object reflect the light, अब्जेक्टले reflect गर्नभन्दा पहिले नै। भनेको हामीले एडिटिभ कलर भनेको चाहिँ हाम्रो तिनवटा कलरहरूलाई चाहिँ हामी मुख्य कलरहरूको रूपमा हेर्छौँ। त्यो भनेको एडिटिभ कलर अथवा प्राइमेरी कलर भनेर हेर्छौँ। त्यो भनेको के के हो त नि भन्दा रेड, ग्रिन र ब्लू कलर भनेको चाहिँ एडिटिभ कलरहरू हो। र अरू जुनसुकै कलरहरू पनि यो आरजिबी भन्ने कुराबाट चाहिँ हामीले अरू सबै कलरहरू चाहिँ के गर्न सक्छौँ, बनाउन सक्छौँ है। जस्तो कि रातो र हरियो कलर मिसाइदियो भने के हुन्छ, पहेँलो रङ बन्छ। हरियो र निलो मिसाइदियो भनेदेखि Can colour बन्ने भयो हैन। अनि निलो र रातो मिसाइदियो भने म्याग्नेटा बन्ने भयो। रातो, हरियो, निलो यो तिनटैलाई मिसाइदियो भने सेतो कलर बन्छ। यसरी जुन कलर अरू कलर मिसाएर बन्दैन भन्ने तरिकाले बुझौँ न, अथवा जुन कलरहरू मिसाएर अरू सबै कलरहरू बनाउन सकिन्छ भन्ने तरिकाले बुझे पनि भयो। सो त्यो कलरहरू भनेको एडिटिभ कलरहरू हो। ठिक छ। ल, एडिटिभ कलरहरू यहाँ हेर्न सक्छौँ हामीले। आरजिबी भनेको हाम्रो के हो? एडिटिभ कलरहरू हो। रेड, ग्रिन र ब्लू कलर, यो तिनटा कलर मिसायो भने अरू कलरहरू हामीले के गर्न सक्छौँ? बनाउन सक्छौँ। अब त्यो कलरहरूको चाहिँ डिजिटल्ली भ्यालु, आरजिबी भ्यालु भनेको चाहिँ यस्तो खालको भ्यालु हुन्छ। रेड कलर भनेको रातोको एमाउन्ट। अब कलरलाई देखाउँदाखेरि कलर सिस्टममा के हुन्छ भन्दा कलरलाई चाहिँ आरजिबी को फर्ममा चाहिँ देखाइन्छ। भनेको आर कति, रेड कति कलर छ, कति एमाउन्ट छ, अनि त्यसपछि ग्रिन कति छ र ब्लू कति छ भनेर देखाइन्छ कि यो 255 0 0 भन्नुको अर्थ रातोको एमाउन्ट 255 छ भ्यालु हैन, 0 ग्रिन 0 छ, ब्लू पनि 0 छ भन्यो। त्यो भएर आरजिबी को चाहिँ आफ्नोवाला पोजिसनमा चाहिँ म्याक्सिमम भ्यालु हुने भयो, अरू न्यल हुने भयो भने अब अरू मिक्स गर्यो, रातो र हरियो मिसायो भने येल्लो हुने भयो। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि देखाउँछौँ भने कालो कलर भनेको चाहिँ एब्सेन्स अफ एडिटिभ कलर भनेको के हो? ब्ल्याक कलर हो भने सम अफ एडिटिभ कलर भनेको व्हाइट कलर हो। यो कहिले कहिले एमसिक्यूमा सोध्ने क्वेसन हो है। भ्यालु अफ व्हाइट कलर अथवा sum of additive colour is भनेर यो तरिकाले चाहिँ ब्राकेटमा लगाएर सोधिदिन्छ। हामीहरू चाहिँ के हो के हो भनेर झुकिन्छौँ। अब व्हाइट कलर अथवा चाहिँ के अरे एडिटिभ कलर र सब्ट्र्याक्टिभ कलरको कुरा गर्दाखेरि एडिटिभ कलरहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ डिजिटल इमेजहरूमा चाहिँ देख्छौँ है। भनेको आरजिबी डिजिटल कुरामा चाहिँ हामीले आरजिबीको फर्ममा देख्छौँ। भनेको मोनिटरको स्क्रिनमा हेऱ्यौँ भनेदेखि त्योहरू चाहिँ के हुन्छ भन्दाखेरि आरजिबीहरू हुन्छ डिजिटलहरू पिक्सलहरूमा। भने प्रिन्टेड कुराहरूमा जस्तो कि यही पिक्चरलाई हामीले कम्प्युटरमा हेर्दाखेरि आरजिबीमा हेर्छौँ भने त्यसलाई प्रिन्ट गरेर पान्नामा हेर्दाखेरि त्यो के हुन्छ भन्दाखेरि अब सब्ट्र्याक्टिभ कलरमा जान्छ अथवा प्रिन्टेड कलरहरू भनेको सब्ट्र्याक्टिभ हुन्छ। किनकि भन्दा एडिटिभ कलरहरूले लाइटलाई चाहिँ युज गर्छ, uses light to display color by adding RGB भने सब्ट्र्याक्टिभहरूले चाहिँ use ink to display color by mixing CMYK। CMYK भनेको क्यान, अनि त्यसपछि म्याग्नेटा, येल्लो र ब्ल्याक कलर, यो कुराहरूको चाहिँ मिक्सचरबाट चाहिँ के गर्छ भन्दा अरू कलरहरू चाहिँ बनाउने काम चाहिँ गर्छ। सो प्रिन्टिङमा चाहिँ हाम्रो सब्ट्र्याक्टिभ कलरहरू युज हुन्छ भने हाम्रो चाहिँ के हुन्छ, एडिटिभ कलरहरू चाहिँ डिजिटल इमेजहरूमा चाहिँ स्क्रिनहरूमा चाहिँ युज हुन्छ। सब्ट्र्याक्टिभ कलरको कुरा गर्दाखेरि अघि मैले भने फोटोग्राफ, म्यागजिन, यो जुन प्रिन्टेड फर्महरू हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सब्ट्र्याक्टिभ कलरहरू चाहिँ हुन्छ हो, युज टु प्रिन्टिङ अनि त्यसमा भनेर। अब यसमा चाहिँ प्राइमेरी कलरहरू जस्तो कि एडिटिभ कलरमा प्राइमेरी कलर भनेको आरजिबी थियो भने यसमा सिएमवाई भनेर भन्छौँ, प्लस ब्ल्याकलाई पनि राख्छौँ किनकि त्यसले चाहिँ त्यसको चाहिँ इकोनोमी र लेन्थको कारणले, डेप्थको कारणले गर्दा चाहिँ हामी के गर्छौँ सिएमवाइके। सिएमवाइके भनेको कुन कुन कलर त नि भन्दाखेरि एउटा can CYAN colour हैन, अर्को भनेको चाहिँ हाम्रो म्याग्नेटा भन्ने कलर हुन्छ, अर्को भनेको येल्लो कलर हुन्छ र अर्को ब्ल्याक कलर हुन्छ। यो सिएमवाइके भनेको आरजिबी कलरहरूलाई मिक्स गर्यो भने, जस्तो कि रेड र ग्रिन मिक्स गरेर येल्लो बनाए जस्तै हो, अरू अरू कलरलाई मिक्स गरेर चाहिँ हामी बनाउन सक्छौँ है। येल्लो कलर भनेको रेड र ग्रिनलाई मिक्स गर्यो भने हुन्छ। ब्ल्याक भनेको के हुने भयो, कुनै पनि कलर राखेन भनेदेखि ब्ल्याक हुने भयो। म्याग्नेटा भनेको ब्लूलाई र रेडलाई मिक्स गर्यो भने हुन्छ है। यसरी चाहिँ अनि can colour चाहिँ ग्रिन र ब्लूलाई मिक्स गर्यो भने हुन्छ। भनेको एडिटिभ कलरहरूको कम्बिनेसनबाट बन्ने कलरहरू भनेको सब्ट्र्याक्टिभ कलरहरू हो भनेर पनि हामी भन्न सक्छौँ। अब सब्ट्र्याक्टिभ कलरले चाहिँ कस्तो भन्दा कोलोरेन्ट र रिफ्लेक्टेड लाइटहरूको चाहिँ यो सिस्टमलाई चाहिँ के गरेको हुन्छ, यसमा चाहिँ यो इन्भल्भ भएको हुन्छ सब्ट्र्याक्टिभ सिस्टममा चाहिँ है। अब यही कुराहरू चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँ सर र भने योहरू केमा युज हुन्छ त नि सब्ट्र्याक्टिभ भनेको प्रिन्टेड फर्महरूमा चाहिँ, प्रिन्टिङको कुराहरूमा है, हामीले केही कुरा प्रिन्टिङ इङ्कहरूले प्रिन्ट गरेको कुराहरूमा चाहिँ के हुन्छ, यो चाहिँ यो काम हुन्छ। अब यसमा चाहिँ काम भनेको चाहिँ के हो त नि भन्दाखेरि सब्ट्र्याक्टिभ कलरमा, एडिटिभ कलरमा चाहिँ कुन कलर चाहिँ रिफ्लेक्ट भयो भन्ने कुरा चाहिँ त्यसमा पर्छ भने सब्ट्र्याक्टिभ कलरमा कुन कलर एब्जर्ब भयो भन्ने कुराले चाहिँ फरक पार्छ भन्ने कुरा चाहिँ त्यसरी चाहिँ हेर्न सक्छौँ है। Subtractive color mixing filter specific light wavelength, जस्तो कि क्यानन अथवा Canon color absorb red, magenta absorb green, yellow absorb blue, leaving their complementary color visible। यसमा चाहिँ अब कम्प्लिमेन्ट्री कलर चाहिँ भिजिबल हुन्छ, अर्को कलरलाई चाहिँ के गरिदिन्छ, त्यसले अब्जर्भ गरिदिन्छ। यो कुरा पनि बुझियो होला। सो प्रिन्टिङ प्रोसेसमा चाहिँ के हुन्छ, यो बढी युज हुन्छ भनेर हामी हेर्छौँ, बुझ्छौँ। अब एडिटिभ र सब्ट्र्याक्टिभमा चाहिँ अब कुन चाहिँ बेस्ट त नि हामीलाई युज गर्नलाई भन्यो भने टिभी स्क्रिनहरूमा, मोनिटरहरूमा हेर्दाखेरि एडिटिभ कलर बेस्ट हुन्छ, युज हुन्छ त्यो भएर भने सब्ट्र्याक्टिभ पेन्टिङको कुरा, प्रिन्टिङको कुरामा, पेन्टिङ प्रिन्टिङमा चाहिँ के हुन्छ, सब्ट्र्याक्टिभ हुन्छ। अब एडिटिभको मिडियम भनेको लाइटहरू मिडियम भयो, लाइट होइन, सोर्स अफ लाइटको कुरा लाइट मिडियम हुन्छ भने हाम्रो चाहिँ सब्ट्र्याक्टिभ भनेको चाहिँ इङ्क हुन्छ मिडियम है। र बेसमा चाहिँ हामीले एडिटिभको बेस भनेको चाहिँ ब्ल्याक कलरलाई चाहिँ हामी के गर्छौँ, बेस मान्छौँ, नो लाइट भनेको चाहिँ बेस मान्छौँ भने सब्ट्र्याक्टिभको लागि व्हाइट अथवा पेपरलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले चाहिँ बेस मान्छौँ। एडिटिभमा चाहिँ सबै कलरहरू आरजिबी तिनटै मिसायो भनेदेखि व्हाइट बन्छ भने सब्ट्र्याक्टिभमा चाहिँ आरजिबी के अरे सिएमवाईको सबै मिसायो भनेदेखि के बन्छ, ब्ल्याक बन्छ, सिएमवाई सबै मिसायो भने ब्ल्याक बन्छ। यो कुराहरू चाहिँ भयो। सो एडिटिभ र सब्ट्र्याक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क उल्टो जस्तो हो के, त्यही कुराहरू हामी बुझ्छौँ। यो कुराहरू यहीँ के गरेको छ, इमेजमा देखाएको छ। यसमा बेस भनेको ब्ल्याक हो, यसमा बेस भनेको व्हाइट हो भन्ने कुरा अघि मैले जे जे कुराहरू बताएँ त्यो कुराहरू यहीँ छन्। अब अर्को भनेको एउटा कलर ट्रायङ्गल भन्ने छ, हामीले पढ्नुपर्ने एउटा टपिक। कलर ट्रायङ्गल भनेको के हो त नि भन्दाखेरि हाम्रो एडिटिभ र सब्ट्र्याक्टिभ कलरको रिलेसन देखाउने एउटा के हो भन्दाखेरि एउटा माध्यम हो भनौँ न। Relationship between colour, additive colour अनि अथवा सब्ट्र्याक्टिभ कलर अथवा एडिटिभ एन्ड सब्ट्र्याक्टिभ प्राइमेरिज भनेको चाहिँ कलर ट्रायङ्गल हो। अब यसको कम्बिनेसनहरूले के कस्तो हुने भन्ने कुराहरू, जस्तो कि येल्लो र can colour मिसायो भनेदेखि चाहिँ ग्रिन हुन्छ भन्ने कुरा, यस्तो कुराहरू चाहिँ हाम्रो यो कलर ट्रायङ्गल हो। यसमा चाहिँ अब यो ट्रायङ्गलहरू चाहिँ जसरी पनि फर्म गर्न सकिन्छ भन्ने कुरा भयो। यहाँ सर्टेन सर्टेन तरिकाले गरेको छ। यसले चाहिँ हामीलाई के कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ त नि भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू इन्टरेक्ट गर्दाखेरि कस्तो कलरहरू बन्छ भन्ने कुराको चाहिँ कलर ट्रायङ्गलले चाहिँ हामीलाई अन्डरस्ट्यान्डिङ दिन्छ, जुन चाहिँ हाम्रो कार्टोग्राफीमा एकदमै जरुरत हुन्छ। कुन कलरलाई बेस गरेर कुन कलरले माथिबाट खप्टिँदा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ म्याप मेकिङमा इम्पोर्टेन्ट हुन्छ। अब आयो हाम्रो चोइसेस अफ कलर भन्ने कुरा। भनेको हामी कलर चाहिँ कसरी चोइस गर्ने त नि, अब प्राइमेरी कलरहरू राख्ने, कुन कलर राख्ने, के गर्ने भन्ने कुरा चाहिँ हाम्रो चोइसेस अफ कलरमा चाहिँ हुने भयो। हाम्रो अब अवस्था अनुसार कुन कलर चाहिँ चाहिन्छ हामीलाई भन्ने कुरा, कस्तो युज गर्ने त नि, कुन मोडल युज गर्ने होइन, एडिटिभ छ, अर्को छ होइन, अरूहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू छन् है हामीसँग कलरको चाहिँ। हामीले त दुईवटा मात्रै पढ्यौँ किनकि अहिले हामीलाई त्यहाँभन्दा बढी हाम्रो सिलेबसमा छैन। तर तपाईँलाई अझै धेरै हेर्नु मन छ भनेदेखि चाहिँ ब्याचलर इन जियोमेटिक्स इन्जिनियरिङवाला भिडियोमा हेर्नुभयो भने त्यहाँ होइन अरूहरू कलरको चाहिँ एडिटिभ, सब्ट्र्याक्टिभ, मोन्सेल, अरूहरू कलर सिस्टमको बारेमा पनि त्यहाँ के गरेको छ भन्दाखेरि एक्सप्लेन गरेको छ। तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ if you want. त्यसमा चाहिँ अब कसरी चाहिँ सेलेक्ट गर्ने, कसरी चोइस गर्ने, कलर चार्टमा कसरी कुन कलर के गर्ने भन्ने कुरा चाहिँ हाम्रो के कुराले असर गर्छ त नि भन्दाखेरि म्याप चाहिँ क्लियर हुनु पर्यो, म्याप हेर्दाखेरि इफेक्टिभ हुनु पर्यो भन्ने कुराले चाहिँ असर गर्छ है। अब हाम्रो कलर व्हील भनेको अथवा चाहिँ कलर चार्ट भनेको के हो त नि भन्दाखेरि एउटा कलरहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूलाई चाहिँ यस्तो तरिकाले चाहिँ राखेको हुन्छ। एउटा यो व्हीलको एउटा इक्जाम्पल हो यो भनेको त्यसको भ्यालु अनुसार, त्यसको होइन सेचुरेसन अनुसार के गरेको हुन्छ भन्दाखेरि त्यसको ह्यु अनुसार कलरहरू राखेको हुन्छ। अब यसमा यहाँ व्हाइट छ, यहाँदेखि बाहिर जाँदाखेरि यसको के छ सेचुरेसन इन्क्रिज हुँदै हुँदै गएको छ। यसरी जाँदाखेरि फरक फरक ह्युको कलरहरू छ यहाँ हो। त्यो भएपछि अब एउटा सर्कलमा हेर्दाखेरि एउटै के भएको स्याचुरेसन भएको लेभलको चाहिँ कलरहरू छ। यसरी चाहिँ फरक फरक कलरहरू चाहिँ यसरी चाहिँ राखेको एउटा चार्ट भनेको नै कलर चार्ट हो। एउटा इक्जाम्पल हो यो एउटा कलरको। सो कलर व्हील अथवा न्युटन कलर व्हील भनेर भन्छौँ। त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको चाहिँ रिलेसनसिपको आधारमा चाहिँ कलरहरू चाहिँ एरेन्ज गरेको हुन्छ। प्राइमेरी कलरहरू भनेको के हो हामीलाई थाहा छ, अरू कलरहरू मिक्स गरेर नबन्ने कलरहरू प्राइमेरी कलर भयो। सेकेन्डरी कलर भनेको अरू कलरहरू मिक्स गरेर बन्ने सेकेन्डरी कलरहरू हुन्छ, हैन? त्यही कुराहरू हो। अब यसमा चाहिँ के भन्छ, कम्प्लिमेन्ट्री कलरहरू, टर्सरी कलरहरू, यिनीहरूको चाहिँ मिक्सर अनुसारले चाहिँ कलरहरूको चाहिँ त्यहाँ भएको चाहिँ अब भ्यालु अनुसारले, त्यसको चाहिँ कन्ट्रास्ट अनुसारले, हैन, त्यसरी चाहिँ राखेको एउटा चाहिँ के हो भन्दाखेरि रिलेसनसिप अथवा चार्ट अथवा एउटा कलरको एरेन्जमेन्ट भनेको नै के हो, चार्ट अथवा चाहिँ कलर चार्ट हो। अब यसको युजेस चाहिँ के हुन्छ त नि भन्दाखेरि हामीले जस्तो कि कुनै एउटा चाहिँ ल्यान्ड युज म्याप बनाउनु पर्यो भनेदेखि हामीले अब के गर्छौँ भन्दाखेरि अलिकति डिस्टिङ्ग्विस कलरहरू के कम्प्लिमेन्ट्री कलरलाई चाहिँ युज गर्छौँ है। जस्तो कि अब पानीलाई देखाउनको लागि हामीले के गर्छौँ, ब्लू कलर युज गर्छौँ भने जमिनलाई देखाउनको लागि यो ब्लू कलरको कम्प्लिमेन्ट्री कलर यहाँ पारी, यसको कम्प्लिमेन्ट्री कलर यहाँ पारिपट्टिको ओरेन्ज कलरलाई हामी युज गर्छौँ कि त्यो भयो भनेदेखि यो दुईटा कलर चाहिँ मिक्सअप हुँदैन, जुत्दैन। यो ब्लू ग्रिन र ग्रिन कलरलाई देखाइदियो भनेदेखि उस्तै उस्तै देखिन्छ, एउटै जस्तो देखिन्छ, तर कम्प्लिमेन्ट्री कलर युज गरिदियो भने के हुन्छ, फरक देखिन्छ। अब हामीले अर्को के गर्न सक्यौँ भन्दाखेरि जस्तो कि हामीले चाहिँ भेजिटेसनको ग्रेडिएसन देखाउनु परेछ अथवा कुनै कुनै ठाउँको चाहिँ मानौँ पपुलेसन डेन्सिटी देखाउनु परेछ भने एउटै कलरको के गर्छौँ, एउटै ह्यु भएको कलरको चाहिँ स्याचुरेसन फरक अथवा चाहिँ हाम्रो ब्राइटनेस फरक भएको चाहिँ भ्यालु फरक भएको कलर एउटैको चाहिँ लाइटदेखि डार्कतिर जाने कि डार्कदेखि लाइटतिर आउने, यसरी चाहिँ हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ भन्ने कुराहरू भयो। सो यो च्याप्टरमा चाहिँ हामीले स्टडी गर्ने कुराहरू यति नै हो। भिडियोलाई लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। इक्जाम पोइन्ट अफ भ्यूले 4 मार्क्सको क्वेसनहरू आउँछ र इम्पोर्टेन्ट क्वेसन के कस्तो आउँछ भन्ने कुरा ब्लगमा चाहिँ त्यो क्वेसनहरू मैले लेखेर राखेको छु। त्यो कुराहरू तपाईँले एकचोटि हेर्नुहोस्, पढ्नुहोस्। पिडिएफ पनि ब्लगमा छ, क्लासको ग्रुपमा सेयर गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् अनि कुन इन्स्टिच्युटमा आफू स्टडी गर्दै हुनुहुन्छ त्यो सहित कमेन्ट लेख्नुहोस्। That's all for today. Have a great time, enjoy learning and bye bye.